दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। आज गरी आउनुस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यस बारेमा विशेष जानकारी। आज गरी प्रधानमन्त्री र अध्यक्ष दाहाल बीच भेटवार्ता, यस बारेमा विशेष जानकारी। आज गरी एमालेको 11औं महाधिवेशनको नेता तानातानमा ओली र पोखरेल, यस बारेमा विशेष जानकारी। त्यसैगरी गृहमन्त्री अर्याल र प्रसाई बीच भेटवार्ता, रासपा र विवेकशीलको साझा पार्टीको एकता घोषणा बीच आइतबार, यस बारेमा विशेष जानकारी। त्यसैगरी जेनजीका मुद्दा छिटै टुङ्ग्याउन प्रधानमन्त्री कार्कीको निर्देशन। आज गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बारे रिहाबारे खुसीको खबर आइसकेको छ। आज गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईहरु नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। आज गरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, समय अवधिभर हामीसँगै रहनुहोला। आज गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावबाट असल प्रतिनिधि संसद पठाउने धारणा राख्नु भएको छ। आज गरी नेपाल परिवारको दलको प्रतिनिधि मण्डल सहितको आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटवार्ताको क्रममा उहाँले चुनाव हुन अनावश्यक खर्च र असन्तुष्टि तरङ्गको मतदाताको प्रभावित पार्ने प्रवृत्ति रोक्नुपर्ने धारणा राख्नु भएको छ। आज गरी प्रधानमन्त्रीले भन्नुभएको छ, तपाईहरूको चुनावमा यो तयारीमा जुट्नु भएको छ, यो खुसीको खबर हो। सँगसँगै यो चुनावमा गतिविधि भन्दा फरक हुनुपर्छ, कम खर्चमा हुनुपर्छ, प्रचार प्रसारमा टडक भडक हुनु हुँदैन, उम्मेदवारहरूको पैसा खर्च नहुने गरी प्रचारको शैली परिवर्तन गर्नुपर्छ। त्यसैगरी अनि संसद पनि राम्रो मान्छे पुग्नुपर्छ। आज गरी प्रतिनिधि मण्डलका तर्फबाट पारित दलका अध्यक्ष एलना ढकालको बर्ताव सरकार गठन भएपछिको तत्कालै आफ्नो पार्टीको स्वागत गरेको र गुट देशको आधारमा आलोचना र समर्थन गर्ने बताउनुभयो। उहाँले निर्वाचन प्रयोगका लागि आफ्नो दल दर्ता गरिसकेको पनि जानकारी गराउँदै निर्वाचन वातावरण बनाउन प्रधानमन्त्रीले गरिरहेको प्रयास प्रशंसनीय रहेको बताउनुभयो। आज गरी यहाँले जुन परिस्थितिमा जिम्मेवारी लिनुभयो त्यो स्वागत योग्य छ। हामीले दलका तर्फबाट तत्कालै स्वागत गर्ने निर्णय पनि गरिरहेका थियौँ। अहिले निर्वाचनको तयारीमा बनाउन खटिनु पर्नेछ। त्यसैगरी सबै दल पनि अब निर्वाचनको तयारीमा जुट्नुपर्छ। हामी यसकै निम्ति लागिरहेका छौँ। निर्वाचनको वातावरण बनाउनका लागि प्रमुख दलको नेतासँग पनि संसद हुनुपर्ने भन्ने हाम्रो सुझाव छ। आज गरी गृहमन्त्री ओमप्रकाश अर्याल र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई बीच शुक्रबार भेटवार्ता भएको छ। सिंहदरबारमा भएको उक्त भेटवार्तामा यही मङ्सिर 22 गते फेरि छलफलमा बस्ने गरी टुङ्गिएको संयोजक प्रसाईले जानकारी दिए। आज गरी उनले भने, मुख्य गरी हाम्रो माग विषयमा छलफल भएको, अब मङ्सिर 22 गते फेरि छलफल गर्ने सहमति भएको छ। संयोजक प्रसाईले गृहमन्त्री अर्यालसँगको वार्ता भएको विषयमा अन्य समसामयिक विषयमा शनिबार पात्रमा पत्रकारको सम्मेलन मार्फत जानकारी दिने बताएका छन्। आज गरी प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार जेनजी आन्दोलनका अगुवाई प्रतिनिधिहरूसँग छलफल गरेकी छन्। सरकार र आन्दोलनकारीहरूको बीच हुन लागेको सम्झौताको मर्यादालाई अन्तिम रूप दिँदै विषयमा छलफल भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा जेनजी प्रतिनिधिहरूले सम्झौता हस्तक्षेप गर्ने काम चाँडो टुङ्ग्याउन लागेको आग्रह गरेकी थिइन्। त्यसैगरी सरकारका अधिवक्ताहरूले जेनजीका तर्फबाट प्राप्त तोसिक अन्तरिम गरी अन्तिम रूप दिने काम गरिरहेको बताएकी छिन्। प्रधानमन्त्री कार्कीले यो विषयमा चाँडो टुङ्ग्याउन निर्देशन दिइन्। त्यसैगरी अब यो विषयमा धेरै लम्ब्याउनु हुनु हुँदैन। आज सकिन्छ भने आजै, आज नभए भोलि शनिबार दिन समेत काम गर्नुहोस्। पर्सि आइतबार दिनभर लागे लागोस्, जे हेर्नुपर्छ हेर्नुहोस्। सोमबारभित्रमा अन्तिम रूप दिनुहोस्।
दिनु हुनुपर्छ। त्यसैगरी प्रधानमन्त्री कार्कीले भनिन्, अब धेरै दिन कुर्न सकिँदैन। हस्तक्षेप गरेको कारणले केही बेहोर्नु परेमा म बेहोरौला। मेरो सिङ्गो मन्त्री परिषदहरूले त्यसको जिम्मेवारी लिन्छ। यो राजनीतिक दल बीचको हो, कर्मचारी प्रसाईहरूको चिन्ता लिनु पर्दैन। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विवेकशील साझा पार्टीसँग एकता गर्ने भएको छ। शुक्रबार साँझ बसेको विशेष बैठक भर्चुअलले विवेकशील साझा सङ्घको एकीकरण गर्ने स्वागत सम्बन्धी प्रस्ताव रासपाले केन्द्रीय समितिको स्वागत गरेको हो। त्यसैगरी बैठकले यही आइतबार मङ्सिर 14 राष्ट्रिय सहभागित्व एकता घोषणासम्म आयोजना गरेको निर्णय गरेको छ। यसअघि विशेषका साझा पार्टीले पनि रासपासँग एकीकृत गर्ने निर्णय गरिसकेको छ।